है यहाँ भोलि के हुन्छ यहाँ भनिदिनुहोस् न लु यसो।
यहाँ लोसारको कार्यक्रम हुन्छ।
ए त्यतिकै बनाएको मैले।
बर्थडे टाइम नदेखा।
के बनाउनु आँटेको अरे?
काप्जे यो चाहिँ हाम्रो भोलि यहाँ हाम्रो अङ्कलको घरमा जस्ट लोसार रहेछ।
यस्तो माइक छ यहाँ, माइक पनि छ।
लोसार चाहिँ उसको लागि मनाउने रहेछ होइन। उसको लागि चाहिँ भोलि सुरुवातको टाइपमा चाहिँ भोलि ओपनिङ गर्ने अरे होइन। त्यसको लागि चाहिँ हामीले यहाँ दुःख गरिरहेको छौँ।
अब साइडबाट बिसको चाहियो लोकल।
हामी चाहिँ नआउने थियौँ कि गोरे भ्लगरले बोलाएर मात्रै हामी हाइटमा आएको हामी चाहिँ हो। नभए हामी नआउने विचारमा थियौँ यहाँनिर।
यो सिङ्गल छ अङ्कल, यो सिङ्गल हो।
भाइ के गरेको
यहाँ आइज न।
म चाहिँ यहाँ खेलाहरूलाई चिया बनाउँदैछु हो है।
भोलि यहाँ के अरे भाइ?
लोसार
दुईजना नम्बरै फोन गर्नु अन्त।
हाम्रो यहाँ खाब्जे बनाउँदैछ भाइले, मजाले मुछ्दैछ आँटै।
फर्स्ट आँटा हाल्नुपर्छ हो। अनि आँटामा चाहिँ मजाले के गर्नुपर्छ, कालो जिरा छर्क्यो, अनि चिनी उयो गर्नु पिग्लाउनुपर्छ होइन।
त्यहाँ को हो त? बाजे पनि साम्ने छ। बाजे पनि साम्ने गरेर बाजे साम्ने भएछ
अनि चिनी हाल्दै, त्यो चिनीको त्यो रस हाल्दै, अलिअलि तेल हाल्दै मुस्दै मुस्दै मुसेको मुसेको गर्नुपर्छ, नरम बनाउनुपर्छ।
साम्ने गरेर बाजेले बोलेपछि मलाई फोन गरेर बाजेले मलाई बोलाउनु पऱ्यो भने म तिमीलाई आउँछु।
यो चाहिँ यो गरेको हामीले।
अब यसलाई हामीले डिजाइन हान्नुपर्छ काटेर। हाम्रो चाहिँ यहाँ भोलि लोसार हुँदैछ हाम्रो पुसेको घरमा। त्यसैले यहाँनिर खाब्जे सेलरोटीहरू तयार गरिँदैछ सबैजना मिलेर भोलिको लागि। यहाँ चाहिँ हाम्रो सेलरोटी पाक्दैछ मजाले। मलाई त आउँदैन। हाम्रो यहाँ बडीले बनाउनु हुँदैछ। बडी यता हेरिदिनुहोस् न लु। सेलरोटी हाम्रो यो सबै भोलिको लागि तयार हुँदैछ।
बेल्न यो एकछिन लाग्छ बेल्छ यसलाई। पातला पातला बेल्न पातला।
रोटी बेल्छु नि उयो लिएन अनि यो टाँसिने नि त।
यसलाई चाहिँ यसरी बेलेर पुरा पातलो बनाएर कटिङ गरेर चाहिँ डिजाइन हान्नुपर्छ।
मैले रोटी बेल्नु भन्नु
हाम्रो भाइले बेल्दैछ।
उहाँ पनि युट्युबर रहेछ, हामीले बहिनीले पनि यसो के गर्थ्यो होला नि त।
के बनाउने यो रोटी खाने जस्तो भइरहेछ।
खतरा थाहा छ मलाई।
मास्टर सेफ मजा नै रहेछ।
हाम्रो अङ्कित भाइ चाहिँ अर्को डिजाइन गर्नु त गर्दैछ यहाँनिर नि। बिर्सेछ युट्युबमा हेर्न।
ए हेर भेटै बिर्स्यो अब।
पुसै यहाँ भोलि के हुन्छ यहाँ भनिदिनुहोस् न लु यसो।
यहाँ लोसारको कार्यक्रम हुन्छ। अनि एउटा हाम्रो तामाङहरूको नि एउटा कार्यक्रमको उद्घाटन हुन्छ।
को को हुन्छ भोलि?
भोलि तामाङहरू दुई चारजना आउँछ, प्रमोद अङ्कल आउँछ अतिथिको। प्रमोद अङ्कल चाहिँ तामाङ त होइन, तर पनि उसलाई एउटा अतिथिको रूपमा राख्ने। उसको बुहारी पनि तामाङ हो भन्ने सुनेको थिएँ।
हजुर यो सिकाइदिनु नि,
मैले यो त अस्ति लिएँ नि,
यिनीहरू चाहिँ एउटा डिजाइन बनाउँछ कि।
यो त यसो पकाइदिनु जस्तो लाग्यो मलाई। Like this type brother.
म लिँदा न हौ यहाँ यसो मजाले फुल बनाइरहेको बेलामा।
यसो अलिक सानो बनाउँथ्यो नि त।
यस हाम्रो अङ्कित भाइले यहाँनिर न्यू डिजाइन ट्राई गर्दैछ।
त्यो बटाइदिन, सबै बटाइदिन, हाल्दैन त्यो
ए पर्दैन पर्दैन,
नाना यहीँ बनाउने।
म त एकदम लाइट बनाइदिएको छु ल, टेस्टी छ। हेर्नुमा त्यस्तो लाइट छ। चिसो पानी फिट्यो भने ठिकै छ त,
यस दाजु के खानुभएको तपाईँ यस्तो
विस्की
हेर्नु त ठिकै छ होइन।
तातो बनाउनुहोस् कि?
यस अदरक वाला बिहान बनाएको।
नुन लाग्यो।
लो भनेको चाहिँ नि हाम्रो 12वटा लो हुन्छ कि वर्ग, त्यसलाई वर्ग भन्छ।
ओइ सुक्खा पिठो छैन, यो टाँस कसरी बेल्नु त यो?
च्याकी, फाक, चिवर, लाङ, ताक, वे, पोख्रेबुङ, ता, लुक, टे भन्छ।
सुक्खा पिठो टालिँदैन, कसरी बनाउँछ नि भरे?
टे भनेको बाँदर, ता भनेको घोडा, लुक भनेको भेडा, हो यस्तो।
टालिनु पर्दैन यो, नहाल्नु सुक्खा पिठो टालिँदैन कि यो, टालिँदैन भरे।
ओइ लु रङ त्यो
अन्त त्यो 12वटा लोको चाहिँ भोलिको दिनदेखि चाहिँ बदली हुन्छ नयाँ। छार भनेको चाहिँ नयाँ, लो भनेको चाहिँ त्यो 12वटा वर्ग।
त्यसरी भोलि त्यसरी लोसार तामाङहरूको होइन।
आउँदैछु ल।
अनि त्यो चाहिँ भोलिदेखि चाहिँ नयाँ वर्ष लाग्छ, भोलिदेखि चाहिँ नयाँ लो सुरु हुन्छ भन्ने कुरो।
त्यसैले यहाँनिर हाम्रो तयारी चल्दैछ धमाधम।
म त पाएन कि मलाई बनाउनु आउँदैन नि त।
हाम्रो यहाँ भाइले पाउँदैछ, रुनक भाइले।
मान्छे अलराउन्डर हो है, तपाईँ देख्नुहुन्छ मलाई अरू कामतिर पनि।
हाम्रो दिदीले के भन्छ त्यो युट्युब च्यानल।
हेलो,
हाम्रो डिजाइन्सहरू
म यहाँ सुन्तार घरमा छु बाजे।
त्यो बाहिर भोलि तिमीहरू सबैजना हुँदैन, को को हुँदैन होला हो। एउटा दुईटा कुरा अहिले म भनिरहेको छु, भोलि सुन्नु पाउँदैन।
म देखाइदिन्छु,
त्यो बाहिर झुन्डाएको छ नि, रातो पहेँलो हरियो त्यो लुगाको टुक्राहरू लामो, त्यो लुङ्गर होइन, त्यसलाई लुङ्ता भन्छ।
हजुर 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 हजुर
लुङ्तालाई भन्नु नजानेर लुङ्गर भनेको।
हजुर
लुङ भनेको चाहिँ हावा, ता भनेको चाहिँ घोडा।
हजुर
त्यहाँ घोडाको नक्सा छ, यसो याद गर्नु हेर्नु।
पुसालाई देखाइदिउ न।
हजुर हजुर
त्यहाँ निलो सेतो रातो हरियो पहेँलो छ।
हजुर
यहाँ चाहिँ आज हाम्रो के बनाएको त,
त्यो निलोको अर्थ चाहिँ आकाश,
खाप्जे बनाउँदैछु म, खाप्जे।
खाप्चे बनाउँदैछ हो।
सेतोको अर्थ बादल।
ए बनाउने मान्छेहरू।
आकाशमा सेतो सेतो बादल हुन्छ नि, सेतोको अर्थ बादल। रातोको अर्थ आगो,
यो चाहिँ हाम्रो पुसाई,
रातोको अर्थ आगो हो। रातोको मुनि छ हरियो,
म चाहिँ को हो?
यो चाहिँ हाम्रो युट्युब च्यानल भन्ने दिदी हो, बनाउँछ।
हरियोको अर्थ हो झार जङ्गल, अन्न पानी फल फुल। हरियोको मुनि सेतो छ, ए होइन सेतो अघि सकिन, हरियोको मुनि पहेँलो छ।
पहेँलो पहेँलो
पहेँलो चाहिँ यो ढुङ्गा माटो,
ए
त्यस्तो त्यो चाहिँ पञ्चतत्व हो।
हजुर
त्यही पञ्चतत्वले यो संसार बनिएको छ।
हजुर
अनि हाम्रो जिउ हाम्रो शरीर पनि त्यही पञ्चतत्वले बनिएको छ।
हजुर
त्यस्तो महत्त्वपूर्ण कुरा छ त्यहाँ। अनि त्यहाँ घोडाको नक्सा छ हो।
हजुर
त्यो घोडाको नक्सा किन लगाएको भन्दाखेरि चाहिँ हामीले जिन्दगीमा जीवनमा घोडा कुदेको जस्तो गरेर काम कुरामा अगाडि बढ्नुपर्छ। यो कछुवा जस्तो लस्याक लस्याक अल्छी गरेर ढिलो गरेर गरौँ कि नगरौँ भन्दै त्यस्तो मन मारेर गर्नु हुँदैन। एकदम घोडा कसरी कुद्छ हौ त्यसरी चाहिँ जोस जाँगर चलाएर काम गर्नुपर्छ। कहिले पनि मन मार्नु हुँदैन, हुन्छ कि हुँदैन, गरौँ कि नगरौँ भन्ने त्यस्तो गर्नु हुँदैन कहिले पनि। होस् कि नहोस् एकदम पुरा जोस लगाएर काम गर्नुपर्छ क्या। फौजी क्याम्पतिर हेरेको छ, फौजी क्याम्पमा के लेखेको हुन्छ भने नि बी पोजिटिभ भनेर त्यहाँ लेखेर टाँसेको हुन्छ। बी पोजिटिभ भनेको चाहिँ सधैँ यो मनलाई एकदम पोजिटिभ भावना राख्नुपर्छ, सकारात्मक भावना। म सक्छु, म गर्छु, हुन्छ, म गर्छु गर्छु, सक्छु सक्छु भन्ने यस्तो मनमा राख्यो, ए हुँदैन होला हौ, म गर्दिनँ, सक्दिनँ, यस्तो नेगेटिभ भावना हो, त्यस्तो राख्नु हुँदैन मनमा।
यसलाई चाहिँ मजाले रातो रातो बनाएर निकाल्नुपर्छ हामीले। खाप्जे भन्छ यसलाई चाहिँ।
सेपै हुन्छ होला कोर्स गर्ने
के अघि चाहिँ भन्न।
ओइ ओइ नखाइ।
यस्तो हुँदैछ फ्राई गरिसकेर।
बनाएको केटा हामीले चाहिँ दुईवटा कि तिनवटा बनाइसक्यो मैले त्यो नयाँ डिजाइन।
सेकुवा चाहिँ कहिले बनाउँछौ?
सेका अब गर कति बज्यो?
अलग अलग डिजाइन छ यहाँनिर।
तिमीलाई कहिले बनाउँछ हामीलाई?
तिमीलाई किन भयो? ओइ मलाई कुबेर एड गर्छ। अन्त लामो लामो काट्नु नि। अहिले बेल्छ नि त लास्टमा सबै भेला पारेर।
सब रेडी।
खयो भिडियोमा त्यो बेसी भयो।
भोलि चाहिँ नयाँ वर्ष हुन्छ। त्यो नयाँ वर्ष भने चाहिँ के हो? अब यो कुरा चाहिँ अलिक बुझ्नुपर्छ।
के भइरहेको छ मलाई?
नयाँ वर्ष भनेको चाहिँ खासमा भोलि पनि त्यही घाम निस्किने हो, त्यही हावा बाहिरतिर हुन्छ, त्यही ढुङ्गा माटो, त्यही झारपात हुन्छ। कसरी चाहिँ नयाँ भयो त? नयाँ वर्ष कसरी भयो? त्यही आज जस्तो दिन थियो भोलि पनि त्यस्तै दिन हुन्छ। भोलि पनि त्यति नै बेला घाम झल्किन्छ, त्यति त्यही उसकै टाइममा अस्ताउँछ। अर्को नयाँ घाम झुल्किने होइन। अन्त नयाँ चाहिँ कसरी बनाउनु पर्छ भने हामीले हाम्रो जिन्दगीलाई चाहिँ हाम्रो व्यवहारमा नयाँ परिवर्तन गर्नुपर्ने। यो पुरानो सालभरि जे जस्तो नयाँ बिग्रेको काम कुराहरू भयो, आफूले नराम्रो कुराहरू गर्यो, त्यसलाई चाहिँ भोलिदेखि चाहिँ सच्याएर लानुपर्ने कुरा।
सोच परिवर्तन, व्यवहार परिवर्तन।
यो जीवनलाई चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ नयाँ बनाउनु पर्ने कुरा
त्यही भनेको पुसे मैले पनि के छ त बुझ्दैन कोही।
बुझ्यौ दाजु?
हो यो कुरा हो।
भाइ मैले मात्रै सम्झेर मात्रै हुँदैन नि त्यो कुरामा।
तर मान्छेले चाहिँ नजानेर भोलि नयाँ साल भनेर चाहिँ धुमधाम नाचेर त्यसरी रक्सी खाएर मातेर
रक्सी यो होइन, खोल्यो भने दिन्छ नि,
केशवले भनेको
यस भाइ सकियो हाम्रो कामहरू, मजा आयो बनाउनु।
म त्यसै पनि बदनामै हो गाउँमा, सिधै कुरा। तर म अझै म छोडेर म दसैँ अझै पनि बदनाम गरेर म उयो गर्नु सक्छु।
यस दाजु।